आइसिसी टी–20 विश्वकप 2024 का लागि नेपाली टोली अहिले अमेरिकामा छ। बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएपछि अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि विभिन्न कोणबाट बहस भइरहेका छन्। यस्तोमा सन्दीप आफैले सामाजिक सञ्जालबाट अमेरिकाले 2019मा जस्तै भिसा नपाएको उल्लेख गरेका छन्। तर भिसा किन दिएन भन्ने विषय भने अहिलेसम्म खुल्न सकेको देखिन्न। बलात्कार जस्तो गम्भीर मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएपछि नेपाल क्रिकेट संघ क्यानको निलम्बनमा परेका सन्दीप उच्च अदालतको फैसलाको केही घण्टामै क्यानको निलम्बनबाट मुक्त हुने भाग्यमानी खेलाडीमा पर्छन्। क्यानले भयभरको बल लगाएर सन्दीपलाई अमेरिका पठाउन खेलेको भूमिका र उनलाई खेल्न दिन अन्तर्राष्ट्रिय क्रिकेट परिषदसँग अनुमति लियो। त्यसपछि सन्दीप अमेरिका जाने तयारीमा जुटे। अमेरिका जाने तयारीमा जुटेका सन्दीपलाई दूतावासले भिसा अस्वीकार गरेपछि भने कोलाहल मचिएको छ। अमेरिकाले किन दिएन भिसा? अमेरिकाले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको विषयमा प्रतिक्रिया आउने क्रम जारी रहे पनि अदालतको पूर्ण पाठ सार्वजनिक भइ नसकेको र पीडित गौशाला 26ले सञ्चार माध्यममा पोखिरहेका पीडालाई देखेर अमेरिकी दूतावास अदालतको फैसलाको पूर्ण पाठ हेर्ने मनस्थितिमा देखिन्छ। पूर्ण पाठमा कस्ता आधारलाई टेकेर न्याय निरूपण गरियो भन्ने विषय निर्क्यौल नभएसम्म निर्णय गर्न हतार नगर्ने मुडमा दूतावास पुगेको बताइन्छ। यति मात्रै नभई न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठिरहेको र त्यसपछिका घटनाक्रमलाई नजिकबाट हेरिरहेको अमेरिकाले आफ्नो मुलुकमा पीडितमाथि गर्ने व्यवहार र अदालती प्रक्रियाले अन्तिम रूप नलिएसम्म निर्णय गर्न नसकिने सन्देश दिन खोजेको अर्थमा समेत लिएको छ। दोस्रो विषय अमेरिकाले क्रिकेटरको रूपमा भन्दा पनि सामान्य व्यक्तिको रूपमा हेरेको हुन सक्छ। उच्चको फैसला नै अन्तिम नहुने भएकोले पूर्णपाठमा देखिएको विलम्ब र त्यसपछि सरकारी पक्षले सर्वोच्चमा गर्ने अपिलपछि त्यसको प्रभाव कस्तो पर्न सक्छ भन्ने तथ्य समेत विश्लेषण भएको बताइएको छ। यस्ता कारण सन्दीपलाई अमेरिकाले भिसा नदिएको बुझिएको छ। पहिले पनि पाएका थिएनन् सन्दीपले भिसा। अमेरिकी दूतावासले आजभन्दा 5 वर्ष पहिले नै सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यो बेलाका जल्दाबल्दा खेलाडी रहेका कारण उनले ट्विटरमा पोस्ट गर्दै प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गरेपछि दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। सन् 2019 अगस्त 13, 2078 साउन 28मा भिसा अस्वीकार भएको स्मरण सन्दीपले आज पनि गरेका छन्। तर त्यो बेला र अहिलेको अवस्था फरक रहेकोले सन्दीपले त्यही शैलीमा भिसा पाउने सम्भावना कम रहेको बताइन्छ। के भन्यो अमेरिकाले? अमेरिकी दूतावासले अमेरिकामा रहेको नेपाली क्रिकेट टोलीलाई बधाई तथा शुभकामना समेत दिएको छ। अमेरिकी दूतावासले उपयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीहरूका सदस्य विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै अमेरिकाको यात्रा गर्न सक्षम हुन् भन्ने सुनिश्चित गर्न काठमाडौँस्थित अमेरिकी दूतावास र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले एकजुट भई काम गरिरहेको दावी समेत गरेको छ। तर भिसा नीति गोप्य हुने भएकोले व्यक्ति विशेषका कुरामा टिप्पणी भने नगर्ने बताएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।